बाल श्रम र बाल कार्यकै बिचमै हामीले विभेद के छुट्याउन सकिरहेका छैन। अहिले राम्रो हामीले एउटा चिन्ता चाहिँ नि एउटा के अरे एउटा एड बनायौँ यहाँ चाहिँ नि, अब त्यो चाहिँ नि आम जनताको कुरा हो कि बाल श्रम कसलाई भन्ने, बाल कार्य कसलाई भन्ने। फेरि हाम्रो जस्तो विषयमा जहाँ हाम्रो यहाँ भनिएको छ कि सबभन्दा बढी चाहिँ कृषि कार्यमा छ, हो नि कृषि कार्यमा छ। बिहान जुरुक उठ्ने बित्तिकै एउटा भैँसी लगेर पानी खुवाउने कुरा के भन्ने अब? आफ्नो घरको भैँसीले लगेर पानी खुवाउने काम त गर्नैपर्छ बिहान उठेर त। अब त्यसलाई बाल श्रम भन्ने कि बाल कार्य भन्ने, यो परिभाषा नहुने बित्तिकै चाहिँ हामीले के भन्ने, अब अन्तर्राष्ट्रिय परिभाषा त मान्नै पर्छ त्यहाँ र, तर हाम्रो कन्टेक्स्टमा पनि त्यसलाई ढाल्नु पर्यो त्यहाँ। त्यसको लागि मलाई सबभन्दा पहिले के लाग्छ भने असाध्यै सेन्सिटाइजेसनको आवश्यकता छ, अवेरनेसको धेरै ठुलो आवश्यकता छ। यो अवेरनेस र सेन्सिटाइज कुरा जबसम्म हामी गर्दैनौँ तबसम्म मलाई लाग्छ हामी लक्ष्यमा पुग्न सक्दैनौँ। त्यहाँ कानुन बनाएर कानुनी बाध्यताले हुँदैन, हाम्रो समाजको स्ट्रक्चर पनि के छ, समाज कहाँ छ त्यो पनि हामीले हेर्नुपर्ने अवस्था छ। होला सहरी क्षेत्रमा चाहिँ कुराहरू आफ्नो ठाउँमा होलान्, अहिले अधिकांश बालबालिका स्कुल जानै पर्ने अवस्था पनि भइरहेको छ। तर यथार्थ कुरामा गाउँमा चाहिँ के भन्छ भने फेरि गाउँमा पनि विभिन्न ठाउँको मनोवैज्ञानिक मनोसामाजिक कुराहरू पनि छन्। पहाडको आफ्नै छुट्टै कुरा छ, मधेसको आफ्नै छुट्टै कुरा छ। यो सबैलाई पनि हामीले नीति बनाउने बेलामा यी कुरालाई पनि केही न केही कन्सिडर गर्नुपर्छ र कमिटमेन्ट गर्ने कुरा पनि हाम्रो आफ्नो कुरा राख्न सक्नुपर्छ। हामी यो अवस्थामा छौँ, यो अवस्थाबाट यो स्थितिमा छौँ भन्ने कुरो गर्नुपर्छ।